तपाईले कसैलाई दिनुभएको चेक बाउन्स भयो, अब तपाईको विरुद्धमा कहिले जारी हुन्छ त पक्राउ पुर्जी? तपाईको हातमा कहिले हत्कडी लाग्छ? धेरै साथीहरूको जिज्ञासा हो यो। आज हामी यस भिडियोमा तपाईहरूको यही जिज्ञासामाथि चर्चा गर्दैछौँ र म हुँ तपाईहरूकै साथी अधिवक्ता पिटर जङ कुँवर। यदि तपाईले दिएको चेक बाउन्स भएको छ भने तपाईको हातमा कहिले हत्कडी लाग्छ त? आउनुस् ढिलो नगरी आजको प्रश्नको जवाफतिर लागौँ। तपाई के कुरामा स्पष्ट हुन जरुरी छ भने चेक बाउन्स हुनु भनेको अपराध भइहाल्नु होइन। तपाईले दिएको चेक बाउन्स हुँदैमा तपाई अपराधी भइहाल्नु हुँदैन। त्यसैले तपाईले दिएको चेक बाउन्स भएको अवस्था मात्रै हो भने तपाईको विरुद्धमा कुनै पनि पक्राउ पुर्जी जारी हुँदैन र तपाईको हातमा हत्कडी लाग्दैन। त्यसो भए प्रश्न उठ्न सक्छ, कुन अवस्थामा चाहिँ हत्कडी लाग्न सक्छ त? चेक बाउन्स भइसकेपछि पनि यदि चेकमा उल्लेखित रकम भुक्तानी गर्न तपाईले तत्परता देखाउनुहुन्न भने अथवा चेकमा उल्लेखित रकम तपाईले तिर्नलाई तपाईले चासो दिनुहुन्न भने चेक प्राप्त गर्ने व्यक्तिले तपाईको विरुद्धमा कुनै कानुनी प्रक्रिया अगाडि बढाएको अवस्थामा चाहिँ तपाईको हातमा हत्कडी लाग्न सक्छ। चेक अनादर मुद्दा होस्, ब्याङ्किङ कसुरको मुद्दा होस् अथवा चेकसँग सम्बन्धित कुनै फौजदारी प्रकृतिको मुद्दा होस्, यी सबैमा कैद सजायसँग सम्बन्धित कानुनी व्यवस्था छ। यही व्यवस्थाको कारणले गर्दा ढिलो चाँडो तपाईको विरुद्धमा पक्राउ पुर्जी जारी हुन सक्छ र तपाईको हातमा हत्कडी लाग्न सक्छ। र जो साथीहरूले चेक जारी गर्नुभएको छ र आफूले जारी गरेको चेक बाउन्स भएको जानकारी तपाईहरूलाई प्राप्त भएको छ भने म तपाईहरूसँग अनुरोध गर्न चाहन्छु, छिटोभन्दा छिटो आफ्नो व्यवहार मिलाउनका लागि चेक दिने साथीहरू आफै अग्रसर हुने कोसिस गर्नुहोस्। आशा गर्छु आजको प्रश्नको जवाफ तपाईहरू सबैले बुझ्ने शैलीमा दिन सके। यदि तपाईहरूसँग पनि यस्तै कानुनी प्रश्नहरू छन् र तपाई ती प्रश्नको जवाफ खोज्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग जोडिनुहोस् र आफ्नो कानुनी प्रश्नको जवाफ यस च्यानल मार्फत प्राप्त गर्नुहोस्।